नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। दर्शकबिन, जसरी जेनजी आन्दोलन पश्चात गठित भएको अन्तरिम सरकारले जसरी 6 महिनामा प्रतिनिधि सभा सदस्य चुनाव गर्नुपर्छ भनेर म्यान्डेट पाएको थियो, त्यही म्यान्डेट अनुसार 6 महिनाभित्र नै अन्तरिम सरकारले चुनाव गर्न सफल भइसकेको छ। जसरी शान्तिपूर्ण रूपमा देशैभर प्रतिनिधि सभा सदस्यको चुनाव सम्पन्न भएको छ, अब भने चाहिँ नि अब के त, अब नयाँ बन्ने सरकारले के गर्छ त भन्ने प्रश्न भनेको मुख्य बनिरहेको छ। अहिले जहाँ जतै जाँदा पनि अहिले के कुराले चर्चा पाएको छ नि त्यो हो, अब बन्ने नयाँ सरकारले चाहिँ के गर्ला त भन्ने कुराहरू जाँदै रहेको हुन्छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल स्पेसलमा पनि हामी अब बन्ने सरकारले चाहिँ नि के गर्दै हुन्थ्यो, अब नेपालमा चाहिँ कस्ता खालको विकास भइदिए हुन्थ्यो भनेर सर्वसाधारणहरू चाहन्छन् त भन्ने बारेमा केन्द्रित रहनेछौँ। दर्शकबिन, अन्तत निर्वाचन सम्पन्न भइसकेको अवस्था छ। यो निर्वाचन जसरी 6 महिनामा सम्पन्न गर्ने भनेर म्यान्डेट पाएको थियो, त्यो अनुसार नै समयमै देशभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको अवस्था छ। जसरी अन्तरिम सरकारले निर्वाचन सम्पन्न गर्नलाई भूमिका खेलेको थियो, त्यसरी नै निर्वाचन आयोगको पनि भूमिका अतुलनीय नै रहेको छ। यही विषयमा जसरी निर्वाचन आयोगले यो निर्वाचनभरि के कसरी काम गर्यो, चुनौतीहरू के कस्ता रहे र यो निर्वाचन सम्पन्न भएपछि निर्वाचन आयोग कतिको सन्तुष्टि छ त लगायतका विषयमा हामी कुराकानी गर्नका लागि निर्वाचन आयोग आइपुगेका छौँ। नमस्कार सर।
नमस्कार।
अन्तत सर, निर्वाचन सम्पन्न भएको छ। यो जसरी 6 महिनामा यहाँहरूले म्यान्डेट पाउनु भएको थियो त्यो अनुसार नै त्यही समयमा यसरी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नुभयो। यो बीचमा चुनौतीहरू चाहिँ के कस्ता रहेका थिए?
वास्तवमा बिना चुनौतीको कुनै पनि यात्रा हुँदैन। हामीले चाहे हाम्रो करियर बनाउने मामलामा भनौँ अथवा हाम्रो अरू नै कुनै पेसा व्यवसाय गर्ने कुरामा चुनौती हुन्छन् नै। त्यो चुनौतीलाई पन्छाउँदै अगाडि बढ्यो र सबै पक्षसँग हातेमालो गर्यो, सहकार्य गर्यो, समन्वय गर्यो, सहमति गर्न सक्यो भने त्यो चुनौती क्रमशः अवसरमा परिणत हुँदै जान्छन् भन्ने जुन मान्यता छ, सोही बमोजिम निर्वाचन आयोगको नेतृत्वले पनि सुझुझपूर्ण तरिकाले सबै राजनीतिक दल, उम्मेद्वार र आम मतदाता सामु एक किसिमले पारदर्शी तरिकाले, पारदर्शी र सबैले विश्वास गर्ने हिसाबले काम गरेको हुनाले नै चुनौतीहरू क्रमशः न्यूनीकरण हुँदै जाने र अवसरहरू अगाडि आउने क्रम बढ्दो भयो। तथापि एउटा सत्य कुरा के हो भने निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचन आयोग बाहेक सबै पक्ष यसको आशंकामा थिए। सरकारी पक्ष होस् अथवा मिडिया पक्ष होस्, पब्लिक नै किन नहोस्, मतदान केन्द्रमा मतदानको लागि मत पेटिका लगायतका मतदान सामग्रीहरू कर्मचारी बोकेर जाने बेलासम्म पनि एक किसिमको आशंका थियो, निर्वाचन हुन्छ र भन्ने। हामीलाई पनि त्यो क्वेसन आउने गर्थ्यो। तथापि हामी भन्ने गर्थ्यौँ, हामी प्राविधिक हिसाबले सुसज्जित छौँ, तयारी हालतमा छौँ, हाम्रा सबै कार्यतालिका कार्यक्रम बमोजिमको तयारी गरेका छौँ। अब एकाध प्राविधिक कारणले अथवा राजनीतिक दलकै कारणले कुनै त्यस्तो विशेष परिस्थिति परि आएमा अथवा प्राकृतिक प्रकोप नै गएमा केही चल्दैन, नत्र निर्वाचनको बारेमा क्वेसन गर्नु सान्दर्भिक छैन भनेर मैले पनि भन्ने गरेको थिएँ। निर्वाचन आयोगको पुरै टिमले पहिलेदेखि भन्ने गरेको थियो। त्यो हुनाले यो निर्वाचन आयोगको मात्रै भन्दा यो कोइन्सिडेन्स पनि हो, संयोग भन्छ। यो संयोग कस्तो भने सबै राजनीतिक दल, सबै उम्मेद्वार, इभन आम मतदाता र नेपाल सरकारको पनि जुन खालको एक किसिमको के हो भने गट्स, यो काम गर्नै पर्छ भन्ने भावना आयो। नेपाल सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको जुन खालको नेपाल सरकारको पनि ब्याकअप भयो निर्वाचन सम्पन्न गर्नको निम्ति, निर्वाचन आयोगको टिमले पनि यसमा जुन खालको नेतृत्व लिन सक्यो, यी सबै कुराले गर्दा यो निर्वाचन सम्पन्न भएको यो गर्वका साथ भन्नुपर्छ। एकाध दुर्घटना बाहेक, जुन दुर्घटना हामीले कतिपय टार्न सक्दैनौँ, दुर्घटनाका केसहरू बाहेक शान्ति सुरक्षासँग सम्बन्धित दलीय र उम्मेद्वारहरू बिचमा भएका द्वन्द्वका घटनाहरू कुनै पनि मारकाटका घटना अथवा कुनै पनि हातपातका घटना अथवा शान्ति सुरक्षा खलबलिने किसिमका कुनै पनि घटना नभइकन निर्वाचन एक थोपा रगत नभइकन सम्पन्न भएकोमा यसलाई पनि चमत्कार मान्नुपर्छ। र निर्वाचन आयोग आफ्नो मिसन जुन खालको शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले, निष्पक्ष र तटस्थ तरिकाले निर्वाचन सम्पन्न गरेर जुन जननिर्वाचित प्रतिनिधिहरू चुन्न जुन सकेकोमा अब अलमोस्ट आज त अन्तिम नै भइसक्यो। आज साँझसम्ममा समानुपातिको पनि सम्पूर्ण रिजल्ट आइसक्छ भन्ने हाम्रो अनुमान छ। यसको लागि चाहिँ निर्वाचन आयोग साँच्चीकै खुसी छ र सम्पूर्ण सरकारहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छ।
हजुर, यो सम्भवतः पहिलोचोटि होला यति छोटो अवधिमा यहाँहरूले यति धेरै काम गरेर निर्वाचन सम्पन्न गर्नुभयो। यो 6 महिनाको भित्र चाहिँ यतिका धेरै काम गर्न चाहिँ यहाँहरूलाई कतिको गाह्रो भयो?
होइन, गाह्रो त मैले अघि नै भने हरेक काम गर्न गाह्रो छ, तथापि एउटा मिसन लिएर अथवा त्यसको कार्ययोजना बनाएर कार्यतालिका बमोजिम गइयो भने गाह्रो हुँदैन। हामी सधैँभरि दुःख पाउने कुरा के हो भने हामीले कार्यतालिका एकातिर हुन्छ, हाम्रो कार्यसूची एकातिर हुन्छ, काम अर्कोतिर गर्छौँ। तर हामीले कार्यतालिका बनाएर अनुशासित तरिकाले त्यही कार्यतालिका बमोजिम खुरुखुरु काम गर्न सकियो भने काम सम्पन्न हुँदो रहेछ। र सुरु सुरुमा हामीलाई महसुस हुँदैन, काम सम्पन्न भइसकेपछि फर्केर हेर्दाखेरि चाहिँ गर्व लाग्छ। त्यो हुनाले निर्वाचन आयोगले पनि त्यस्तो उधुम मचाएको केही होइन, तर कार्यतालिकालाई अनुशासित भएर फलो गरेको हो र त्यही अनुसार नै सबै सरकारवालाहरूबाट पनि त्यसमा एक किसिमले सहयोग र समर्थन भएको हुनाले यो काम सम्पन्न भएको हो।
हजुर, जसरी यो फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन भनेर समय तोकियो, त्यो बेलादेखि नै हामी यहाँहरूसँग कुरा गर्न आइरहेको थियौँ, होला त चुनाव होला त भन्ने जसरी एउटा भ्रम थियो। राजनीतिक दलहरूले पनि यो चाहिँ नि सम्भव नै हुँदैन भनेर ठुला ठुला राजनीतिक दलहरूले चुनाव त हुँदैन भन्नुभएको थियो। तर आजको दिनमा हामी निर्धक्कसँग भन्न सक्छौँ चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो। अन्त्यमा यहाँहरू को को प्रति आभारी हुनुहुन्छ र कस्तो भइरहेछ यहाँहरूले यति छोटो समयमा यति ठुलो जिम्मेवारी पुरा गर्न पाउँदा कस्तो अनुभव गर्नुभएको छ यहाँहरूले?
वास्तवमा फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, निर्वाचनको विकल्प निर्वाचन नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, प्रतिनिधिमूलक शासन नै हो। त्यो हुनाले यो क्रममा निर्वाचन आयोगले आफ्नो जुन संवैधानिक भूमिका निर्वाह गरेको छ, हामी निर्वाचन आयोगका एलिमेन्टको हिसाबले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। त्यसको लागि हामीलाई गर्व त छ नै, किनभने शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरण निर्वाचन सम्पन्न भयो। यसको लागि त तपाईँको क्वेसन बमोजिम नै मुख्य रूपमा नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायतको नेपाल सरकारप्रति नै आभारी छौँ निर्वाचन आयोग समग्रमा। त्यसपछि राजनीतिक दलहरू, किनभने लोकतन्त्रका गहना भनेका राजनीतिक दल हुन्, खेलाडी भनेका राजनीतिक दल हुन्। राजनीतिक दलहरूले सुझबुझपूर्ण तरिकाले लोकतान्त्रिक प्रक्रियामा उहाँहरू समावेश हुनुभयो र हारजितको प्रक्रियामा सामेल भएर त्यसलाई सहजै स्वीकार्नुभयो र त्यो माहौल क्रिएट गर्नुभयो। गाउँ गाउँमा पनि, गाउँ गाउँमा मतदान स्थलमा, मतदान केन्द्रहरूमा आफ्ना कार्यकर्ताहरूलाई एक किसिमले अनुशासित हिसाबले उतार्नुभयो। यो पनि वास्तवमा यो गर्वको विषय हो अथवा धन्यवादको विषय हो। उहाँहरूले त्यो मामिलामा आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। आम मतदाता, वास्तवमा आम मतदाता पनि अर्को गहना। वास्तवमा आम मतदाताले चुनेको प्रतिनिधिले शासन गर्न पाउनुपर्छ भन्ने लोकतन्त्रको सुन्दर पक्ष छ। आम मतदाताहरू पनि सक्रियतापूर्वक सामेल हुनुभयो, निर्वाचनमा मतदान गर्नुभयो र आफूले चुनेका प्रतिनिधि मार्फत हामी शासित हुन चाहन्छौँ भन्ने खालको मत प्रकट गर्नुभयो। त्यसको लागि आम मतदाता र सम्पूर्ण नेपाली जनता लगायतका मिडिया पनि वास्तवमा बिना पैसा पनि एक किसिमले चुनाव हुँदो रहेछ, पैसा खर्च नगरे पनि वास्तव निर्वाचन आयोगले मिडियालाई कुनै पनि विज्ञापन दिएको छैन, कुनै पनि के अरे वितरणमुखी कार्यक्रम गरेन यसपाला। त्यो हुनाले हाम्रो बुझाइ के छ भने मिडियाले पनि असाध्यै कन्स्ट्रक्टिभली मिडिया कभरेज, विषयवस्तु कभरेज गर्ने, निर्वाचनको माहौललाई सकारात्मक प्रभाव पार्ने किसिमले जुन खालको सहयोग गर्यो, समग्र मिडिया क्षेत्र लगायतका सुरक्षा, जस्तै सुरक्षा निकायले त आफ्नो जिउ, आफ्नो एक किसिमले शरीर नै हत्केलामा राखेर जुन खालको जिम्मेवारी निर्वाह गरे, नेपाल सरकार सबै अङ्गहरू जस्तै कर्मचारी हुनुभयो, त्यस्तै गरी सुरक्षाकर्मी हुनुभयो, निर्वाचन मुख्य निर्वाचन अधिकारी, निर्वाचन अधिकारी लगायतका समग्र टिम लगायत सम्पूर्णमा यहाँ विषय कतिपय क्लस्टर छुट्या हुन सक्छन्, समग्रमा यो निर्वाचनको महाअभियानमा जुन जुन तह र तबकाका मानवहरू सामेल हुनुभयो, सपोर्ट गर्नुभयो र सफल पार्नुभयो, ती सबैप्रति निर्वाचन आयोग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आभारी पनि छ।
हस् त सर, धन्यवाद यहाँ।
धन्यवाद। यहाँले ग्लोबल टिभी मार्फत निर्वाचन आयोगका धारणाहरू निरन्तर जनता सामु सेयर गर्ने जो मौका दिनुभएकोमा ग्लोबल टिभीप्रति पनि हामी निर्वाचन आयोगको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ताजी। हामीले उहाँसँग भर्खरै कुराकानी गऱ्यौँ। साँच्ची नै यो 6 महिनामा यति धेरै कामहरू गर्नु त्यति सहज कुरा त थिएन, तर निर्वाचन आयोगले जसरी खटेर यो अवसर जुन प्राप्त गरेको थियो निर्वाचन आयोगले, त्यो शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा यहाँ हामीहरू सबैजना पनि आभारी नै छौँ। र त्यस्तै गरी अब हामी मतदाताहरूसँग के उहाँहरूले अमूल्य मत दिनुभएकोसँग के आशा छ, अब नेपाल चाहिँ नि कस्तो बनेको हेर्न चाहन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। दर्शकबिन, जसरी यस विषम परिस्थितिमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भनेको थियो, कतिको आशंका थियो भने, तर यो अन्त्यमा चुनाव सम्पन्न भइसकेको छ र चुनाव सम्पन्न भएसँगै जसरी जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलनलाई सपोर्ट गर्दै आएको पार्टीले नै यसपटकको चुनाव जित्दा चाहिँ नि आम सर्वसाधारणहरूमा पनि अब के होला कि देशमा भन्ने एउटा आश पनि जागेको छ। त्यस्तै गरी अमूल्य मत दिनुभएको मतदाताहरूले चाहिँ अब के आश छ भन्ने बारेमा पनि अहिले जनचासोहरू एकदम धेरै बढेको छ। त्यसै गरी अब हामी यहाँ भाइसँग कुरा गर्दैछौँ। अब जसरी अहिले यो चुनाव भयो, नयाँ सरकार बन्दैछ, अब बन्ने नयाँ सरकारसँग चाहिँ यहाँको के आश छ?
नमस्ते। मलाई चाहिँ अब आउने सरकारसँग के आशा छ भनेदेखि देशमा स्वास्थ्य, शिक्षा, स्वरोजगार, विकासहरूमा सुधार आउला। अनि त्यसै गरी हाम्रो देशको भौतिक पूर्वाधारहरू राम्रो होला, बलियो हुँदै जाला। अब पहिलाको नेताहरूले राम्ररी काम गर्न नसकेका कारणले अब अहिलेको नयाँ एनर्जीले चाहिँ परिवर्तनको शिखर चुम्ला कि भन्ने आशा छ।
जसरी अहिले युवाहरू पनि पहिलाको सरकारबाट वाक्क दिक्क हुनुहुन्थ्यो, अब बन्ने सरकारबाट चाहिँ उहाँहरूलाई पनि अलि धेरै आश रहेको छ। हामी अर्को भाइ उहाँ जहाँसम्म लाग्छ जेनजी नै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार यहाँलाई।
धन्यवाद।
अहिले जसरी निर्वाचन सम्पन्न भइसकेको छ, नयाँ सरकार बन्नेवाला छ होइन, जसरी बालेन्द्र शाहलाई जनताले रुचाएको थियो, उहाँले अत्याधिक मत ल्याएर जित्नु पनि भएको छ। अब चाहिने नयाँ बन्ने सरकारसँग र प्रधानमन्त्रीसँग के आश छ यहाँको?
आस्था धेरै छ। उहाँले पहिला नि मेयर हुँदा पनि राम्रो गरेर आइरहेको थियो। अब यसपालि पनि जनताहरूले अरू पहिलाका पुराना दलहरूलाई छोडेर अहिले नयाँ दल रोजेको छ। त्यही अब राम्रै हुन्छ भनौँ। अब सबैजनाले राम्रो लागेर सबैले राम्रै रोजेछ।
अबको सरकारले चाहिँ अब देशमा सुशासन ल्याएर बाहिर विदेश जानु नपर्ने टाइपको माहौल बनाइदिएर विकासका कार्यहरू अगाडि बढाएर देशमै रोजगारीको सिर्जना गरिदियोस् भन्ने चाहन्छौँ।
जसरी चाहिँ अहिले कतिपय राजनीतिक दलहरूको चाहिँ नि जमानत नै जफत भयो होइन, अनि उहाँहरूले चाहिँ के गरेर चाहिँ नि जनताहरूको विश्वास चाहिँ जित्न नसक्नु भएको रहेछ त? पहिलाको दलहरूले चाहिँ नि के गरेछन् र त्यस्तो उहाँहरूको जमानत जफत भयो, मतै ल्याउन सक्नु भएन, त्यतिका दिन सत्ता वर्ष सत्ता चलाउँदा पनि के लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने चाहिँ उहाँहरूले अब पहिला त्यत्रो वर्ष चलाउनु भयो, उहाँहरूको चलाउने ढङ्ग उहाँहरूले अब परिवर्तन त्यति साह्रो गर्न सक्नु भएन। त्यही माथि भ्रष्टाचारमाथि भ्रष्टाचार पनि भएका कारणले उहाँहरूलाई अहिले मानिसहरूले मत नदिएको हुनसक्छ।
अब पहिलाको सरकारको जस्तो चाहिँ नराम्रो नहोस्। अब धेरै युवाहरू त विदेश गइरहेछौँ। अब हाम्रो पनि पहिलादेखि नै सोच्दै थियो नेपालमा जागिर छैन अनि पढाइ पनि त्यस्तो राम्रो छैन, विदेशै गएर प्लस टू पछि विदेशै गएर पढ्ने भनेको छ। अहिले चाहिँ अब नयाँ सरकार आयो भने चाहिँ शिक्षामा हाम्रो अलिक सुधार होस् अनि नेपालमै रोजगार पनि पाओस् र विदेशमा भएका युवाहरू पनि सबैजना नेपालमै आएर आफ्नो श्रम शक्ति पनि नेपालमै लगाएर आफ्नो देश विकास गरौँ भन्ने छ।
भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको मतदान होइन, हामीले त देखिहाल्यौँ, खासै धेरै मत पहिलाको दलहरूले ल्याउन सकेनन्। यो मत ल्याउन नसक्नुमा चाहिँ उहाँहरूको कहाँ चाहिँ कमजोरी थियो जस्तो लाग्छ यहाँलाई?
यहाँभन्दा अगाडिको सरकारले जुन ढङ्गबाट काम गर्यो, उहाँहरूले आम नागरिकहरूमा जवाफदेहिता, पारदर्शिता र सुशासनको कर्म डेलिभरी गर्न सकेन र त्यो डेलिभरी गर्न नसकिसके पश्चात आम नागरिकमा एउटा आक्रोश र वितृष्णता भयो र त्यसको उपज नै अहिले एउटा नयाँ सरकार बनिरहेको छ र त्यो नयाँ सरकार अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत आएको छ र अब छिटै नै नयाँ सरकार बन्दैछ। अब उहाँहरूको काम हेर्न बाँकी छ।
10 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ पनि मतलब छैन होइन। अर्को ठाउँबाट ल्यायो भने के हुन्छ? छैन, उनीहरू भनेपछि ठाउँ उनीहरू 10 50 50 भने 50 तिर्नु पऱ्यो होइन। सामान्य छैन भने अब आफ्नो आफ्नो ठाउँ बढाउनु पर्छ। अब देशमा नेपाल अब राजा पनि अर्कै आयो होइन।
अब देशमा सुशासन ल्याउनु पर्यो, भ्रष्टाचार निर्मूल गर्नु पर्यो। भ्रष्टाचार निर्मूल गऱ्यो भने विकास धेरै हुन्छ, अरू केही गर्नै पर्दैन।
मलाई त सबै गरी राम्रो है, सबैको राम्रो। अब के अरे दुख अनि भन्नाले के अरे यो दुखी मान्छेले चाहिँ तेल मसला चाहिँ अहिले सस्तो गर्नु पर्यो होइन। अनि हुने गाने मान्छेले चाहिँ हुने गाने नि हो पैसा फाला फाला होइन। हामीलाई चाहिँ दुःख न दुःख दुःख नै यस्तो मकै दुःख पोलेर खानुपर्छ। हामीलाई चाहिँ बालबच्चा बनाउनु पर्यो होइन।
भर्खरै यहाँ सर्वसाधारणहरूसँग कुरा गऱ्यौँ, साथै हामीले जेनजी भाइ बहिनीहरूसँग पनि कुरा गऱ्यौँ। जसरी अहिले भर्खरै भएको निर्वाचनमा चाहिँ जसरी पहिलाको दलहरूले मत ल्याउन सक्नु भएन, उहाँ यो चाहिँ नि उहाँहरूकै कमी कमजोरीको कारणले हो भन्ने हामीलाई यहाँहरूले जानकारी दिनुभएको छ। अब पनि सरकारहरूसँग चाहिँ हरेक सर्वसाधारणहरूले चाहिँ नि अलि धेरै आश पनि गर्नुभएको छ, किन भन्दाखेरि पहिलादेखि एउटै अनुहार देखिरहेको, अब भने चाहिँ केही नयाँ देखिनेवाला छ, अलि धेरै पढेको बुझेको मान्छे संसदमा आउनेवाला छन् भनेर सर्वसाधारणदेखि हरेक पक्षले चाहिँ आश गरिरहेको अवस्था छ। जसरी मतदानको क्रममा मतदाताहरूले चाहिँ नि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभयो, अब उहाँहरूले चाहिँ नि त्यसरी मत दिएको अनुसारले विश्वास पनि गरिरहनु भएको छ। अबको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र अब बन्ने सरकार चाहिँ नि अलि सजग भएर अघि बढ्नुपर्ने देखिएको छ। हस् त आजको लागि ग्लोबल स्पेसलको समय यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।